दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। प्रधानमन्त्रीको छोरीको फोटो ट्रोलिङ गर्ने शैली बाल अधिकारको हनन भएको प्रवक्ता पौडेलको भनाई, हर्क साम्पाङलाई कारबाही गर्नुपर्नेमा जोड। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध भयो नाराबाजी, के गरे त महेश बस्नेतले? यसको पुरा जानकारी। रासपाले तोक्यो स्थानीय तह निर्वाचन उम्मेद्वार हुने सदस्यको मापदण्ड, निजी क्षेत्रलाई बोलाएर रवि लामिछानेले दिए 10 सन्देश। विगतका सरकारले अध्यादेश संसदमा लैजान्नथे भन्ने कानुन मन्त्रीको दावीमा कति सत्य, यसको पुरा जानकारी। डरलाई जित्दै सर्प उद्धारमा अभियानमा खटिएकी चेलीको यस्तो कथा। गणेश्वर मन्दिरको क्षेत्रको अतिक्रमित संरचना हटाउन माग, गुराँसले तान्दै खोटाङको पर्यटक। नियुक्त खारेज भएका संस्था अब कसरी चल्छन्? सरकारसँग तर्सिएका व्यवसायी फकाउँदै रविले भने, डराउनु पर्दैन, दुःख दिने चाहँदैनौ, गलत गर्नेलाई कारवाही हुन्छ, सही गर्नेलाई हुँदैन। रासपाको उम्मेद्वार बन्न अब क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण गर्नुपर्ने। क्रान्तिको लक्ष्य अझै पूरा भएको छैन, प्रचण्डको भनाई। वाम शक्तिलाई एकताबद्ध गर्न आह्वान। मन्त्रालय कटौतीमा पर्दा 6 मन्त्रालयको नाम फेरिँदै प्रधानमन्त्री कार्यालय झन शक्तिशाली बनाइँदै। बुटवलमा कहाँ कहाँ भत्काइँदै छ त अतिक्रमित जग्गा निर्मित संरचना? सर्वोच्चलाई बालेनको सशक्त जवाफ, नीतिगत निर्णय अदालतबाट होइन कार्यकारीबाट हुन्छ, हस्तक्षेप नगर्नु। इरानका तत्कालीन सर्वोच्च नेता खामेनीको मृत्यु भएको 2 महिनापछि डाक्टरले के भने त? यसको पुरा जानकारी। उद्योग व्यवसायीलाई रवि लामिछानेले भने, ढुक्क भएर लगानी गर्नुहोस्, डराउनु पर्दैन। संसद छलेर मध्यपूर्वमा झन्डै 9 अर्ब डलरको हतियार बेच्दै अमेरिका। खोला मापदण्ड पर्ने जति भाग भत्काएर छोडियो धोबी खोला करिडोरको घर। केन्यामा बाढीका कारणले कम्तीमा 10 जनाको मृत्यु। चीनको अवरोधका बीच ताइवानका राष्ट्रपति कसरी पुगे त अफ्रिकाको इस्वाटिनी? र केही व्यवसायीहरूले देशको अर्थतन्त्र नै मुठीमा लिएकाले निर्मम हुनु पर्यो, रवि लामिछानेको भनाई। हामीले पैसा कमाउन चाहेको दिन देश सकिन्छ, रविको जिक्र। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले उद्योगी तथा व्यवसायीलाई देशमा ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। आर्थिक सुधारका नीति आधारित सुरक्षा र नयाँ मोडेल अगाडि सार्दै व्यवसायलाई अब राजनीतिक संरक्षणको आवश्यकता नपर्ने समेत दावी गरेका छन्। निजी क्षेत्रसँगको संवादमा उनले सरकारको प्राथमिकता राजनीति होइन अर्थ राजनीतिक भएको उल्लेख गर्दै लगानी, रोजगारी र वैदेशिक पुँजी आकर्षणमै केन्द्रित हुने स्पष्ट पारेका छन्। व्यवसाय चलाउन नेताको ढोका ढकढकाउनु पर्ने युग अन्त्य हुन्छ, अब राज्यको नीतिले नै सुरक्षा दिन्छ उनले भनेका छन्। लामिछानेले सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिको उद्योग घोषणा गर्ने, स्टार्टअपका लागि कानुनी अवरोध हटाउने र पूर्वाधार निर्माणलाई इमर्जेन्सी मोडमा लैजाने तयारी रहेको जानकारी दिएका छन्। साथै आर्थिक अपराधलाई फौजदारी भन्दा आर्थिक दृष्टिकोणबाट समाधान गरिने तर ठूला घोटालालाई कडाई गरिने उनको भनाइ रहेको छ। उनले नेपालको कूटनीतिक पनि अब आर्थिक नतिजामा आधारित हुने बताउँदै वैदेशिक लगानीलाई सुरक्षित र खुल्ला सन्देश दिन सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय महिला आयोगको प्रवक्ता कृष्ण कुमारी पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले शपथका बेला बोकेको छोरीको फोटो ट्रोलिङ गर्ने प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको कार्यशैलीप्रति गम्भीर ध्यान आकर्षण भएको बताएकी छन्। आयोगको वरिष्ठ सदस्य समेत रहेकी पौडेलले अबोध बालिकालाई सामाजिक सञ्जालमा ट्रोलिङ गरेर बाल अधिकारको हनन हुन पुगेको समेत दावी गरेकी छन्। आयोगले आइतबार ताप्लेजुङमा गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो बाबु प्रधानमन्त्री भएको थाहासम्म नहुने अबोध बालिकाको तस्बिरलाई ट्रोलिङ गर्ने कार्य मानवाधिकार र बाल अधिकार दुवै दृष्टिकोणले गलत भएको आयोगको निष्कर्ष रहेको सुनाएकी छन्। पुरुष विवादित भएको प्रसङ्गमा श्रीमती गएर श्रीमानको संरक्षण गर्नुपर्ने गलत परम्परा हाबी भएको उनको भनाइरहेको थियो। यो प्रसङ्ग एमाले नेता महेश बस्नेतकी श्रीमती र बस्नेतलाई कारवाही गर्न माग गर्दै सङ्घर्षरत शोभा पाठकबीचको कपाल लुछालुछसँग सम्बन्धित रहेको उनको इङ्गित रहेको थियो। खतिवड़ाले अब लैङ्गिक हिंसा न्यूनीकरण नभई अन्त्य हुनुपर्ने दावी गरेकी छन्। नेपालको संविधान 2072 जारी हुँदा संविधान लेख्ने कार्यमा कोही पनि महिला नरहेको दावी गर्दै उनले पुरुषको अपार सहभागितामा तयार भएको संविधानमा महिलालाई मनोमानी हिसाबले 33% आरक्षण सहितको अधिकार लेखिएको उनको भनाइरहेको थियो। आफ्नो उपस्थितिका हिसाबले कम्तीमा 50% महिला सहभागिता अनिवार्य हुनुपर्ने लडाईँमा आयोगले अहिले पनि सङ्घर्ष गरिरहेको पौडेलले बताएकी छन्। लैङ्गिक असमानता र लैङ्गिक हिंसा अन्त्यका लागि अब तिनै तहका सरकार र त्यसको सरकारवालाहरूले विद्यार्थी, विद्यालय, समुदाय र सरकारवालाको सहकार्य जरुरी रहेको पौडेलले बताएकी छन्।
उनले फुङलिङ नगर क्षेत्रमा जिल्ला स्तरीय व्यवस्थित सेफ हाउस, संरक्षण केन्द्र, महिला कारागार सहितको संरचनाको आवश्यकता महसुस गरेको भन्दै यसको निर्माण र व्यवस्थापनका लागि आयोगको तर्फबाट सम्बन्धित निकायमा सिफारिस गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी र नेताहरूलाई एक रुपियाँ पनि नचाहिएको भन्दै आफूहरूले पैसा कमाउन चाहेको दिन देश आफै सकिने बताएका छन्। राजनीतिमा लागेर पैसा कमाउनु आफूलाई एक मिनेट पनि नलाग्ने, तर यस्तो गलत मनसाय आफूहरूलाई बिल्कुलै नरहेको उनले स्पष्ट पारेका छन्। हाम्रा नेताहरूले एक रुपियाँ पनि चाहिएको छैन, हामीले पैसा कमाउन चाहेको दिन त यो देश सकियो, निजी क्षेत्रको छलफलमा उनले भनेका छन्। पैसा कमाउन 20, 30, 40 सेकेन्ड भन्दा पनि बढी लाग्दैन होला, तर हामी यहाँ बिल्कुलै छैनौँ। कार्यक्रममा सहभागीलाई आश्वस्त पार्दै रवि लामिछानेले रासपाको नीतिले सधैँ उनीहरूलाई संरक्षण गर्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, हाम्रो पोलिसीले तपाईँहरूलाई प्रोटेक्ट गर्छ, यसमा थोरै पनि डाउट नराख्नुहोस्। साथै उनले सीमा क्षेत्रमा हुने तस्करी रोक्न सरकारले कडाई गरे पनि उपभोक्ताको संवेदनशीलतालाई ध्यानमा राख्दै त्यसमा पुनर्विचार गर्ने तयारी भएको बताएका छन्। खुलमखुला भइरहेको तस्करीलाई राज्यले टुलटुलो हेरेर बस्न नसक्ने स्पष्ट पार्दै तस्करी रोक्दा केही असन्तुष्ट देखिए पनि त्यसलाई नियन्त्रण गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उनको भनाइ रहेको छ। उता सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 8 मध्ये 6वटा अध्यादेश हालसम्म जारी भइसकेका छन्। शनिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले 3 महत्त्वपूर्ण अध्यादेश जारी गरेसँगै समग्र सुधार अभियानले गति लिएको देखिन्छ। यससँगै पनि शुक्रबार र बिहिबार क्रमशः 3 अध्यादेश जारी भइसकेका थिए, तर यस छोटो अवधिमा ल्याइएका अध्यादेशहरूले बालेन सरकारको सुधारमुखी र आक्रामक नीति स्पष्ट गर्दछ। शनिबार जारी भएका अध्यादेश मध्ये स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी संशोधनले पदाधिकारी नियुक्ति र हटाउने प्रक्रियालाई प्रतिस्पर्धात्मक बनाउने लक्ष्य राखेको छ। यसले लामो समयदेखि आलोचना हुँदै आएको राजनीतिक हस्तक्षेप घटाउने अपेक्षा गरिएको छ। यस्तै सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेशले अघिल्लो सरकारका पालामा नियुक्त भएका करिब 1200 पदाधिकारी हटाउने बाटो खोलिदिएको छ। यसले सरकारको क्लिन अप ड्राइभका रूपमा व्याख्या गरिएको छ। विश्वविद्यालय सम्बन्धी संशोधन अध्यादेश झन संवेदनशील छ। यसले विश्वविद्यालयभित्र राजनीतिक दलका विद्यार्थी संगठनलाई रोक लगाउने व्यवस्था प्रस्ताव गरेको छ। साथै पदाधिकारी हटाउने र नयाँ नियुक्ति गर्ने प्रक्रिया पनि सहज बनाइदिएको छ। यही प्रावधानको प्रारूप स्वरूप त्रिभुवन विश्वविद्यालयका केही उच्च पदाधिकारीले सामूहिक राजीनामा दिएका थिए। यसअघि जारी भएका अन्य अध्यादेशहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी संशोधनले अनुसन्धानलाई प्रभावकारी बनाउने र आर्थिक अपराधमा कडाई गर्ने उद्देश्य राखेको छ। सहकारी ऐन संशोधन बचत तथा ऋण सहकारीलाई नियमन गर्ने इजाजत पत्र अनिवार्य गर्ने तथा समस्याग्रस्त सहकारी सदस्यहरूलाई राहत दिने कोष स्थापना गर्ने व्यवस्था गरेको छ। सार्वजनिक खरिद ऐन संशोधनले लामो प्रक्रियालाई छोट्याएर कार्यान्वयनमा चुस्त बनाउने लक्ष्य राखेको छ। यी सबै अध्यादेशहरूलाई हेर्दा सरकारले विगतमा भागबण्डा र लेनदेनमा आधारित संरचनालाई भत्काउने प्रयास गरिरहेको देखिन्छ। पुराना राजनीतिक शक्तिहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डको सिन्डिकेट समूल अन्त्यका लागि यो कदम एकदमै जरुरी थियो। विगतमा लेनदेन र भागबण्डामा भएका नियुक्तिको कुचट उल्ट्याउन बालेन सरकारले यस्तो बोल्ड निर्णय गर्नुपर्ने बताइएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै 1500 वटा पदाधिकारी एकसाथ पदमुक्त हुने भएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले शनिबार अध्यादेश जारी गरेका हुन्। नेपालको राजपत्रमा उक्त अध्यादेश प्रकाशित हुने बित्तिकै 1500 वटा भन्दा बढी पदाधिकारीहरू एकसाथ पदमुक्त हुने जनाइएको छ। विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1500 भन्दा बढी पदाधिकारीहरू एकमुष्ट पदमुक्त हुने भएका छन्। सरकारले प्रशासनिक सुदृढीकरण र राज्यको निकायहरूलाई नयाँ गति दिने उद्देश्यले उक्त अध्यादेश ल्याएको जानकारी दिएको छ। त्रिभुवन विश्वविद्यालयका 84 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपति डाक्टर प्राध्यापक दीपक अर्याल, रेक्टर प्राध्यापक डाक्टर खडक केसी, रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल पदमुक्त हुनेछन्। उनीहरूले शुक्रबार नै राजीनामा समेत दिइसकेका छन्। त्यसैगरी विभिन्न विषयका डिनहरू प्राध्यापक डाक्टर मोहनराज शर्मा, डाक्टर सुनिल बहादुर बज्राचार्य, डाक्टर किशोर चन्द्र दाहाल, डाक्टर ठाकुर सिलवाल, प्राध्यापक डाक्टर शङ्कर प्रसाद खनाल, प्राध्यापक डाक्टर महानन्द चालिसे, प्राध्यापक डाक्टर दुबिनन्द ढकाल, प्राध्यापक डाक्टर वेदराज आचार्य र प्राध्यापक डाडी एन पराजुली पनि पदमुक्त हुने भएका छन्। त्यसै गरी विभिन्न समितिका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रामकृष्ण तिवारी, प्राध्यापक डाक्टर एम बहादुर गुरुङ, प्राध्यापक डाक्टर विष्णु प्रसाद पाण्डे र दिपेन्द्र पराजुली, डाक्टर पूर्णबहादुर कँडेल, डाक्टर अच्युत अधिकारी, डाक्टर ईश्वर कोइराला र डाक्टर लक्ष्मीकान्त शर्मा पनि पदमुक्त हुने जनाइएको छ। त्यसैगरी त्रिवि सेवा आयोगका अध्ययन तथा सदस्यहरूका साथै विभिन्न पदाधिकारी समेत गरेर 84 जना पदमुक्त हुने भएका छन्। नेपाल संस्कृति विश्वविद्यालय उपकुलपति डाक्टर प्राध्यापक धनेश्वर नेपाल, रेक्टर प्राध्यापक भोजराज जोशी लगायतका पनि पदमुक्त हुने भएका छन्। यस्तै नेपाल सरकारले प्रशासनिक सुधार र कार्यक्षमता वृद्धिका लागि मन्त्रालयको ठूलो पुनर्संरचना गर्दैछ। 4 मन्त्रालयहरू पूर्ण रूपमा खारेज गर्ने, संघीय तहमा 17 मन्त्रालय कायम राख्ने गरी तयारी अन्तिम चरणमा पुगेको छ। यससँगै 6वटा मन्त्रालयको नाम परिवर्तन र विभिन्न क्षेत्रका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याइने भएको छ। यो कदम सरकारले 100 दिने 100वटा काम प्रतिबद्धतामा हिस्सा पनि रहेको छ। कार्यदलको प्रस्ताव र समय सीमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले यो संरचनाको प्रस्ताव गरेको छ। कार्यदलमा अर्थ, संघीय मामिला तथा अन्य मन्त्रालयका सचिवहरू सदस्य छन्। गत चैत्र 17मा गठित यो कार्यदलले 30 दिनभित्र प्रतिवेदन बुझाउने लक्ष्य राखेको थियो। प्रधानमन्त्री कार्यालयका स्रोतका अनुसार यो हप्ताभित्रै नेपाल सरकार कार्य विभाजन नियमावली 2074 संशोधन गरी कानुनी मान्यता दिने तयारी गरेको छ। यसले नीति कार्यक्रम र बजेट विनियोजनलाई प्रभाव पार्नेछ। कार्यदल संयोजक कार्कीले भने प्रभावकारी नतिजाका लागि मन्त्रालयको संख्या र कार्यक्षेत्र सीमित गर्दैछौँ। आगामी हप्ताभित्र काम सम्पन्न हुने उनले बताएका छन्। प्रधानमन्त्री कार्यालयको विस्तार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पूर्ण रूपमा गाभिनेछ। मुख्य सचिवको नेतृत्वमा कर्मचारी व्यवस्थापन बोर्ड गठन गरी सरुवा पदस्थापन जस्ता काम सम्हालिनेछ। यसपछि पीएमओ मातहत 50वटा निकाय सञ्चालन हुनेछन्। प्रवक्ता हेमराज अर्यालले भनेका छन्। कार्यदलले छिट्टै प्रतिवेदन बुझाउँछन्, नियमावली संशोधन हुन्छ। यसै क्रममा पीएमओ को व्यस्तता व्यवस्थापनका लागि उपप्रधान वा वरिष्ठ मन्त्री राख्ने प्रस्ताव रासपा सभापति रवि लामिछानेलाई गरिएको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईले सरकारले राष्ट्रिय सीमा सुरक्षा भन्दा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका परसाईले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै टिप्पणी गरेका छन्। उनले सुकुम्बासी बस्तीमा हटाउन डोजर चलाउन भन्दा लिपुलेख कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताएका छन्। उनले भने भोलिदेखि भारत र चीनले मानसरोवरको बाटो खोल्दैछन्। नेपाली सेनाले त्यहाँ पठाउनु नि आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन। ग्रेटर नेपालको नक्सा लगाएको होइन। बालेन शाहले मेयर हुँदा त्यो भूमि किन फिर्ता ल्याइँदैन? नेपाली सेना आज सुकुम्बासी बस्तीमा कि लिपुलेख कालापानीमा हुनुपर्ने? बालेन कहाँ छन्? बालेनको डोजर लिएर सुकुम्बासी बस्तीमा होइन, लिपुलेख कालापानीमा हुनुपर्ने उनले बताएका छन्। परसाईले सरकारको सुकुम्बासी प्रति व्यवहारप्रति पनि आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताएका छन्। गरिबहरूलाई जसरी रुवाइएको छ त्यो देख्दा दुःख लाग्छ। उनले भने अर्काको निजी जग्गामा बस्न नदिने भनिन्छ, तर उनीहरूलाई जाने ठाउँ खोलाको किनारामा हुन्छ। घर भनेको सपनाको ठुलो घर हो। घर नभए सरकारी जग्गामा बस्नुपर्ने बाध्यता हुने उनले बताएका छन्। उता धोबीखोला करिडोरमा रहेको 7 तले भवनमा डोजर चलेको छ। काठमाडौँ महानगरपालिका 10 धोबीखोलामा सार्वजनिक जग्गा मिचेर बनाइएको 7 तले घरमा डोजर चलाइएको छ। खोला मापदण्ड पर्ने जति भाग भत्काएर डोजर फर्किएको छ। भत्काउनु अघि खोला मापदण्डमा पर्ने जग्गा नापिएको थियो। त्यसपछि पुरै घर खाली गरेर भत्काइएको छ। उक्त घरको भित्तामा घरको नक्सासँगै टाँसिएको जिक्र गरिएको छ।